विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिमार्जनका लागि कार्यदल गठन गरी कार्य अगाडि बढाइसकिएको छ। उक्त प्रारूपले विद्यालय शिक्षामा रहने विषय र पाठ्यभर यकिन गर्नेछ। यो प्रारूप कार्यान्वयनमा आएपछि परिवर्तित सन्दर्भ अनुरूप विद्यालय शिक्षामा सुधार हुने कुरामा सरकार विश्वस्त रहेको छ। विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भएका विद्यालयहरू भौगोलिक दूरी र अन्य विभिन्न आधारमा गाभ्ने वा तह घटाउने जस्ता विषय आगामी आर्थिक वर्षका लागि प्रस्तावित विद्यालय नक्साङ्कन पुनर्संरचना लगायत विषयमा आवश्यक कदम चालिनेछ। भौगोलिक दूरी समेतलाई ख्याल राखेर न्यून विद्यार्थी भएका कतिपय विद्यालयलाई साना विद्यालयका रूपमा रूपान्तरण गर्नुपर्छ भने कतिपयलाई गाभ्नुपर्ने हुन्छ। तर न्यून विद्यार्थी भएकै आधारमा विद्यालय गाभेर एकजना विद्यार्थीको मात्र पनि शिक्षा पाउने अधिकार सरकारले कुण्ठित गर्ने छैन। 2000 भन्दा बढी विद्यार्थी भएको विद्यालयको भौतिक पूर्वाधार विस्तारमा बजेट विनियोजन सहर केन्द्रित हुन गएको होइन। यो विद्यालय विद्यार्थी चापका आधारमा पूर्वाधार थप गरिएको हो। आगामी वर्ष सबै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार लगायतका सम्पूर्ण पक्षमा विस्तृत सर्वेक्षण गरी प्रतिवेदन तयार पारिनेछ र सो प्रतिवेदनको आधारमा आगामी वर्षहरूमा विद्यालयको भौतिक पूर्वाधार विकास लगायत कार्यमा बजेट व्यवस्थापन गर्दै लगिनेछ। विद्यालय शिक्षा सम्बन्धी नयाँ ऐन तथा नियमावली शिक्षक विद्यार्थी अनुपातको मापदण्ड तय गरिनेछ। छात्रवृत्ति। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म सरकारले 8 अर्ब 60 करोड रुपियाँ छात्रवृत्तिमा विनियोजन गरेको छ। यसमा निजी विद्यालय तथा शैक्षिक संस्थाहरूले नियमअनुसार उपलब्ध गराउने र मित्र राष्ट्रहरूले उपलब्ध गराउने छात्रवृत्तिहरूको गणना गरिएको छैन। माननीय डाक्टर अर्जुन कुमार कार्कीले भने जस्तो 400 रुपियाँको छात्रवृत्ति मात्र होइन, विद्यालय तहमा वार्षिक 50,000 सम्मको छात्रवृत्ति उपलब्ध हुने गरेको छ। विगतदेखि नै कार्यान्वयनमा रहेको 400 रुपियाँको छात्रवृत्तिलाई कटौती नगरिएको कारण सो छात्रवृत्तिले निरन्तरता पाएको छ। सबै तहमा दिइने छात्रवृत्तिको रकम र लक्षित वर्गका सम्बन्धमा आगामी वर्ष अध्ययन गरी यसलाई औचित्यपूर्ण बनाउँदै लग्नु आवश्यक रहेको विषयमा सरकार प्रष्ट रहेको छ। शिक्षक व्यवस्थापन र शिक्षक तथा कर्मचारीको सेवा सुविधा। माननीयज्यूहरूले शिक्षण सिकाइ अनुदान कोटातर्फ कार्यरत शिक्षक, प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको पारिश्रमिक वृद्धि गर्नुपर्ने सुझाव राख्नुभएको छ। यस विषयमा मैले प्रारम्भमै धारणा राखेको छु। यस्ता शिक्षक तथा कर्मचारी दरबन्दी नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा आएको नभई कार्यक्रमका रूपमा यस्ता शिक्षक र कर्मचारीको व्यवस्थापन गरिएको हो। विगतमा आवश्यकता अनुसार शिक्षक तथा कर्मचारीको दरबन्दी व्यवस्थापन नगरी काम चलाउ र तत्कालको समस्या समाधान गर्न राम्रोसँग प्लानिङ नभइकन निर्णय गरिएको सो समस्या भएको हुनाले सो समस्या सृजना भएको छ। अहिले प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीको न्यूनतम पारिश्रमिकको सुनिश्चितता गर्ने सम्बन्धमा विगत झैँ सरकारले उपलब्ध गराउने अनुदानमा थप गर्ने गरी स्थानीय तहले आवश्यक व्यवस्थापन गर्ने विषयमा कार्यक्रम कार्यान्वयन कार्यविधिमा पनि उल्लेख गरिनेछ। सबै विश्वविद्यालयको आआफ्ना कार्यक्रमहरूलाई बजारको माग अनुकूल बनाउनका लागि विभिन्न सुधारका कार्यहरू गर्दै आएका छन्। आगामी आर्थिक वर्षमा बजारमुखी शैक्षिक कार्यक्रमको विकास र विस्तार, उद्यमशीलता विकास तथा कार्यान्वयनका लागि अनुदान, उच्च शैक्षिक संस्थाहरूलाई कार्य सम्पादन अनुदान, शैक्षिक संस्थाहरूलाई सूचना तथा प्रविधिमा आधारित शैक्षिक कार्यक्रमको विकास तथा कार्यान्वयनका लागि अनुदान, प्राज्ञिक उत्कृष्टता तथा अनुसन्धान अनुदान क्रियाकलापमा 59 करोड विनियोजन गरिएको छ। यसका अलावा सबै विश्वविद्यालयहरूका सञ्चालन तथा पुँजीगत अनुदानका लागि छुट्टा छुट्टै शीर्षकमा पनि बजेट विनियोजन गरिएको छ। विश्वविद्यालय स्थापनाका बखत सहमति प्राप्त गर्दा नेपाल सरकारबाट कुनै किसिमको अनुदान नलिने शर्तमा स्थापना भएका विश्वविद्यालय समेत सरकारी अनुदानमा आशामुखी हुँदै आएका छन्। 16औं योजनामै विश्वविद्यालयहरूलाई विश्वविद्यालय लगत आपूरणका आधारमा सञ्चालन गरिने विषय उल्लेख्य छ। विश्वविद्यालयहरू सरकारमाथि अधिक निर्भर नभई लगानीका मोडलहरूमा तय गर्ने आत्मनिर्भरतातर्फ उन्मुख हुनुपर्छ। तथापि सरकारले विश्वविद्यालयहरूका लागि आवश्यक पर्ने न्यूनतम खर्चको व्यवस्थापन गर्नेछ।
प्रारम्भमै पर्याप्त बजेट उपलब्ध नभएको विषय उठान गर्नु जरुरी छैन। सरकारले आवश्यकता अनुसार आर्थिक वर्षको बीचमा पनि विश्वविद्यालयहरूका लागि आवश्यक पर्ने रकम औचित्यका आधारमा उपलब्ध गराउनेछ। दक्षिण एसियाली खेलमा स्वर्ण पदक प्राप्त खेलाडीहरूलाई नेपाल सरकारबाट मासिक रूपमा आजीवन भत्ताको व्यवस्था गरिएको छ। मनाङ, मुस्ताङ र दोलखाको सैलुङ हाई अल्टिट्युड ट्रेनिङ सेन्टर निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ। विभिन्न स्थानमा हाई अल्टिट्युड खेलकुदका कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा माननीयज्यूको सुझाव मनन योग्य छ र यो सम्बन्धमा आगामी दिनमा कार्यक्रमहरू अगाडि बढाइनेछ।